हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरु समक्ष घरको मोहडा 16 फिट भएको एक कोठे घरको डिजाइन लिएर आइसकेको छु। जुन घरको तपाईहरुको यहाँ लम्बाइ चाहिँ 30 फुट हेर्न पाउनुहुनेछ भने चौडाइ चाहिँ घरको अगाडिको मोहडा चाहिँ 16 फिटको हुने भयो है। यसमा तपाईहरुले पाउनुहुनेछ एउटा लिभिङ रुम, एउटा किचन, एउटा स्टेयरकेस रुम, एउटा चाहिँ टोयलेट बाथरुम, एउटा किङ साइजको बेडरुम पाउनुहुनेछ है साथीहरू। खासमा यो घरको डिजाइन साथीहरू होइन, तपाईहरुकै डिमान्ड अनुसारले ल्याएको हो मैले। सर अब 16 फिटको, सरी 11 फुटको है, 11 हातको चौडाइ हुने घरको मोहडा हुने गरी घरको डिजाइन गरिदिनु भन्नुभएको थियो एउटा साथीले होइन। त्यही अनुसारले मैले चाहिँ यो घरको डिजाइन गरेको है त। ल हेर्नुहोस् त साथीहरू, यसको चाहिँ हामी लेआउटको बारेमा हेरौँ होइन। यसको बनोट कस्तो छ त, स्ट्रक्चर कस्तो छ त्यसको विषयमा पहिले हेरौँ होइन। त्यसपछि हामी साइजमा जाउँला होइन, डाइमेन्सनहरू हेरौँला है त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो घरको मेन गेट होइन, जहाँबाट चाहिँ हामी लिभिङ एरियामा चाहिँ जान्छौँ। त्यसै गरी साथीहरू होइन, यहाँ चाहिँ लिभिङ एरियामा पस्ने बित्तिकै हाम्रो राइट साइडमा यहाँ किचन हुन्छ होइन। किचन रुममा हामी पस्छौँ भने ल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। किचन रुममा हेर्नुहोस् त, हाम्रो किचन टेबल चाहिँ यहाँ छ है। यहाँ चाहिँ तपाईँहरूले किचन ऱ्याक चाहिँ सेट गर्न सक्नुहुन्छ झ्यालको माथिबाट होइन। त्यसै गरी साथीहरू, यहाँबाट चाहिँ हामी भित्र जाने मेन राखेका छौँ भने होइन, यहाँ हेर्नुहोस् त, हाम्रो राइट साइडमा यसरी क्लकवाइज डिरेक्सनमा चाहिँ हाम्रो स्टेयर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। जसको राइजर तपाईँहरूले यहाँ 6 इन्च पाउनुहुनेछ होइन, 0.15 मिटर भने यसको ट्रेड कति छ भने हेर्नुहोस् त, ट्रेड चाहिँ हाम्रो कति रहेको छ त, 9.5 फुट लगभग रहेको छ है, सरी 9.5 इन्च चाहिँ लगभग रहेको छ है। जम्मा कतिवटा राइजर छ त्यो पनि हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10वटा राइजर रहेको छ होइन। वन फ्लाइट होइन, सिङ्गल फ्लाइटमा चाहिँ 10वटा राइजर रहेको छ भने हामीले यहाँ इन्ट्री गर्ने बित्तिकै अझै भित्र जाने बित्तिकै यहाँ चाहिँ हाम्रो राइट साइडमा के रहेको छ त, टोयलेट बाथरुमको लागि स्पेस छ होइन, जहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सर्टेन डिस्टेन्स तपाईँहरूले कोमोड राख्नको लागि होइन, कोमोड राख्नको लागि चाहिँ यसरी बनाउन सक्नुहुन्छ। यसलाई थोरै राइज गरिदिउँ हाइट होइन, राइज मैले यहाँ 6 इन्च गरिदिएँ। ल यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, प्यान राख्न सक्नुहुनेछ भने होइन। त्यसै गरी यहाँ चाहिँ बाथ एरिया बनाउन सक्नुहुन्छ भने यो चाहिँ भयो हाम्रो के त, किङ साइजको बेडरुम भयो है। एकदम ठुलो साइजको रहेको छ। यसमा तपाईँहरूले ठुलो साइजको बटाएर होइन, दराज भइहाल्यो होइन, त्यसै गरी ह्याङ्गरहरू भइहाल्यो, अनेक किसिमका सामानहरू तपाईँले यसमा चाहिँ राख्न सक्नुहुनेछ है साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो घरको बनोट भने झ्याल ढोकाको विषयमा। झ्याल हाम्रो ढोका कस्तो छ भने यो चाहिँ 3.5 फुटको चौडाइमा 7 फुट हाइट रहेको छ भने यो पनि सेम साइजको रहेको छ भने यो किचनको साइज चाहिँ 2.5 फिट चौडाइमा 7 फुट हाइट रहेको छ भने टोयलेटको पनि 2.5 फिट चौडाइमा 7 फुट हाइट रहेको छ भने यो चाहिँ 3 फुट चौडाइमा 7 फुट हाइट रहेको छ। र झ्यालको कुराहरू साथीहरू होइन, यहाँ चाहिँ मैले जस्ट एउटा फर्मेटको लागि झ्याल ढोकाहरू राखेको छु होइन। तपाईँहरूले 3 फुट हाइट गरेर होइन, सी लेभल 3 फुट पाएर होइन, तपाईँहरूको रिक्वायरमेन्टको झ्याल चाहिँ रिक्वायरमेन्ट अनुसारको लम्बाइ चौडाइको झ्याल चाहिँ हाल्नुहुन्छ साथीहरू होइन। यो चाहिँ एउटा फर्मेट मात्रै हो होइन। ल बाँकी कुरो रह्यो साथीहरू, अब यसको डाइमेन्सन र हाम्रो यो कोलुमको लेआउट होइन। ल हेरौँ है त साथीहरू, म तपाईँहरूलाई डाइमेन्सनको लागि यहाँ चाहिँ प्लानमा लिएर जान चाहेँ है। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो घरको प्लान होइन। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो लिभिङ रुम थियो भने यो चाहिँ किचन, यो चाहिँ स्टेयर केस थियो भने यो टोयलेट बाथरुम थियो र यो चाहिँ हाम्रो के थियो त, बेडरुम थियो होइन। यहाँ चाहिँ हाम्रो के थियो, एउटा सानो यसरी वाल थियो होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो वाल थियो यहाँ है साथीहरू होइन। र यहाँ चाहिँ हाम्रो ढोका थियो कतिको, 3 फुट चौडाइको थियो होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ 3 फुट चौडाइको ढोका थियो। ल यो चाहिँ हाम्रो के भयो त, ढोकाको एरिया भयो है साथीहरू। ल हेर्नुहोस्, अब यसमा चाहिँ हामी हेर्छौँ साइज है साथीहरू। ल हेर्नुहोस् त, हाम्रो घरको लम्बाइ चौडाइ कति छ त्यो पहिले हेरौँ होइन। लम्बाइ चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् त, घरको चौडाइ अगाडिको मोडा 16 फिट रहेको छ भने यसको सरी लम्बाइ कति छ त्यो पनि हेरौँ है। घरको लम्बाइ चाहिँ जम्मा कति छ त, 30 फुट रहेको छ होइन। त्यसै गरी साथीहरू, अब हामीले भित्र यहाँ मेन गेटबाट भित्र इन्ट्री गर्ने बित्तिकै हाम्रो के आउँछ त, पहिले लिभिङ रुम आउँछ। सो that पहिले लिभिङ रुमकै बारेमा छलफल गरौँ होइन। लिभिङ रुमको साइज कति छ भने ल हेर्नुहोस् त, 8 फुट 9 इन्च रहेको छ भने लेन्थ होइन। यसको चौडाइ कति छ त्यो पनि हेरौँ है। चौडाइ हाम्रो कति छ त, 6 फुट 11 इन्च रहेको छ भने किचन होइन। ल किचनको साइजहरू है, किचनको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस्, 6 फिट चौडाइ रहेको छ भने 6 फुट चौडाइमा होइन लम्बाइ कति छ भने हेर्नुहोस् त, लम्बाइ चाहिँ 6 फुट 11 इन्च रहेको छ है त। यो चाहिँ हाम्रो भित्री डाइमेन्सन हो होइन, क्लिक प्लान है त साथीहरू। 6 फुट बाई 6 फुट 11 इन्च चाहिँ यसको डाइमेन्सन भयो है त। ल हेर्नुहोस्, अब चाहिँ हामी जान्छौँ स्टेयर रुममा होइन। स्टेयर केसको रुमको साइज कति छ भने ल हेर्नुहोस् त, यो चाहिँ मैले प्यासेज छोडेर हैन स्टेयरकेसको पोर्सन मात्रै कभर गरेँ हैन। लम्बाइ कति छ त 10 फुट 5 इन्च रहेको छ भने यसमा ल्यान्डिङ पोइन्ट कति थियो भने साथीहरू हैन, ल्यान्डिङको लागि ल हेर्नुहोस् त ल्यान्डिङ कति छ भन्नुहुन्छ भने त्यो पनि स्पष्ट पारिदिन्छु म तपाईँहरूलाई है। अघि राइजर नम्बर अफ राइजर हैन, त्यसै गरी राइजरको हाइट पनि भनिसक्यो भने अब एउटा सानो कुरो चाहिँ किन छुटाउँ ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति भयो त जम्मा 3 फुट चाहिँ ल्यान्डिङको विड्थ रहेको छ है साथीहरू। त्यसै गरी फेरि प्लानमा जाउँ हैन, प्लानमा अझै हाम्रो के छ त स्टेयरकेसको चौडाइ चाहिँ बाँकी रहेको छ हैन। ल स्टेयरकेसको चौडाइ चाहिँ हाम्रो कति छ भने ल हेर्नुहोस् त जम्मा 6 फुट रहेको छ है। 3 फुट माथि जानलाई 3 फुट तल आउनलाई त्यसरी चाहिँ छ है। ल अब साथीहरू बाँकी जुन हाम्रो यहाँ प्यासेजको पोर्सन छ हैन, प्यासेजको पोर्सनको साइज हेरौँ है त साथीहरू। ल हेर्नुहोस् त यो चाहिँ हाम्रो कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् जम्मा 4 फुट 9 इन्च रहेको साइज यसको भने हाम्रो टोयलेट बाथरुमको साइज कति छ त्यो हेरौँ है त। टोयलेट बाथरुमको साइज कति छ भने 5 फुट चाहिँ क्लियर रहेको छ है, 5 फुट त क्लियर रहेको छ भने यसको चाहिँ लम्बाइ कति छ भने ल हेर्नुहोस् त लम्बाइ चाहिँ यहाँ 10 फुट रहेको छ है त। लम्बाइ कति छ त 10 फुट रहेको छ भने किङ साइजको बेडरुमको कुरा मैले गरिहालेँ हैन। ल बेडरुमको साइज कति छ भन्नुहुन्छ भने ल त्यो पनि हेरौँ त। बेडरुमको साइज रहेको छ हाम्रो 15 फुट 2 इन्च रहेको छ भने 15 फुट 2 इन्च लम्बाइ रहेको छ भने यसको चौडाइ चाहिँ कति छ भन्नुहुन्छ हैन। ल चौडाइ हेरौँ, चौडाइ चाहिँ हाम्रो 10 फुट रहेको छ है त साथीहरू। ल यो हाम्रो घरको लेआउट हैन, यो हेर्नुहोस् त बेडरुम, टोयलेट बाथरुम अनि स्टेयरकेस, लिभिङ रुम र किचन मैले यसरी डिनोट पनि गरेको छु है। ल यसै साथीहरू हैन, अब हाम्रो घरको चाहिँ फाइनल लुक चाहिँ तपाईँहरूले अब माथि डिजाइन कसरी गर्नुहुन्छ त्यो अनुसारले आउँछ हैन। र बाँकी एउटा कुरो मैले भन्न छुटाएँ, यो जुन प्लिन्थ हाइट छ हैन, तपाईँहरूको एरियामा वाटर लगिङ कस्तो हुन्छ अर्थात् पानी कतिको जम्छ हैन, त्यो अनुसार चाहिँ हाइट चाहिँ राख्नु होला है त। मिनिमम तपाईँहरूले 2.5-3 फिट चाहिँ राख्नुपर्ने हुन्छ हाइट हैन, त्यो अनुसारले तपाईँहरूले गर्नु होला। ढोकाको साइज हैन र यो झ्यालको साइजहरू तपाईँहरूले आफ्नो अनुसारले मोडिफाई गर्न सक्नुहुन्छ। अब बाँकी भयो कोलुम हैन, अब कोलुम चाहिँ कहाँ कहाँ गर्ने भन्नुहुन्छ भने ल हेर्नुहोस् त कोलुम चाहिँ एउटा हामीले यहाँ चाहिँ गर्नुपर्ने हुन्छ हैन। एउटा कोलुम यहाँ भइहाल्यो हैन, एउटा कोलुम यहाँ भयो, अनि एउटा कोलुम चाहिँ हाम्रो यहाँ छ भने अर्को कोलुम चाहिँ हाम्रो कहाँ हुन्छ, अर्को कोलुम चाहिँ हाम्रो यहाँ हुन्छ हैन। त्यसै गरी साथीहरू हैन ल अनि अर्को कोलुम हाम्रो कहाँ हुन्छ भने ल एउटा कोलुम चाहिँ हाम्रो यहाँ हुने भयो हैन, एउटा कोलुम यहाँ हुने भयो, एउटा कोलुम यहाँ हुने भयो, एउटा कोलुम यहाँ हुने भयो, अर्थात् जम्मा 2 2 2 4 2 6 2 8 वटा कोलुम यहाँ भयो हैन। त्यही गरी साथीहरू एउटा कोलुम चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ, 9वटा कोलुम भयो र एउटा कोलुम हाम्रो स्टेयर केसको पोर्सन भएकोले हामी चाहिँ यहाँ राख्छौँ है, यहाँ राख्छौँ हैन। जम्मा कतिवटा भयो त 2 2 4 2 6 2 8 हैन 9 र 10वटा कोलुम चाहिँ यसमा हामीले राख्नुपर्ने हुन्छ साथीहरू हैन। यसको प्लिन्थ एरिया कति भयो यस्तो लम्बाइ इन्टु चौडाइ गर्दा हाम्रो कति हुन्छ त 16 इन्टु 30 भनेपछि 480 है, 480 स्क्वायर फुट हुने भयो है। हाम्रो प्लिन्थ एरिया कमै भएकोले यसमा हाम्रो कस्ट पनि कम जाने हुन्छ है त साथीहरू। हस् त साथीहरू, तपाईँहरूले यो डिजाइन कस्तो लाग्यो हैन, डिजाइन मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है त साथीहरू। साथै थप तपाईँहरूलाई कुनै त्यस्तो यस्तो डिजाइन भइदिएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्यो भने कमेन्ट गरिदिनु होला है त साथीहरू। म सक्दो प्रयास गर्नेछु तपाईँहरूको अनुसारको डिजाइन गर्नलाई है त। हस् त धन्यवाद।